अहिलेको सरकारले ट्रेड युनियन अधिकारलाई खोस्न गइराखेको छ। यसप्रति नेपाल शिक्षक महासङ्घ घोर आपत्ति व्यक्त गरिसकेका छौँ। परिषद छ, समिति छ, कार्यदल छ, त्यसमा नेपाल शिक्षक महासङ्घको संस्थागत प्रतिनिधित्व हुनुपर्छ को लोकतन्त्रको विश्वव्यापी अभ्यास विपरीत यी कदमहरू भएका छन्। यसलाई तत्काल सच्याउनको लागि नेपाल शिक्षक महासङ्घ नेपाल सरकारसँग जोरदार माग राख्दछ। नेपाल शिक्षक महासङ्घलाई पेसागत मुद्दाहरू मात्रै उठान गर्छ नेपाल शिक्षक महासङ्घले भन्ने जुन एउटा बाहिर बुझाइ छ त्यो होइन। हामीले शैक्षिक मुद्दाहरू, पेसागत सँगसँगै शैक्षिक मुद्दाहरू पनि उठान गरेका छौँ।
यहाँ महासङ्घ या ट्रेड युनियन जहाँसम्म खारेजको बारेमा जुन कुरो उठेको छ यो खारेज भइसकेको छैन। संविधान रहेसम्म कसैले खारेज गर्छु भनेर हुने होइन भन्ने कुराहरू म यहाँहरूलाई अवगत गर्न चाहन्छु।
त्यो ट्रेड युनियन अधिकार अहिले जुन बालेन्द्र सरकारले खोसेको छ, अहिले महासङ्घको स्लोगनै अधिकार र कर्तव्यको लागि नेपाल शिक्षक महासङ्घ भनेर हामीले भनेका छौँ। हामी आन्दोलन जान्छौँ। हामी एउटा अहिले त के छ भने सरकारलाई त एउटा समय त दिनु पर्यो नि त।
आज यस राष्ट्रिय प्रेस क्लबले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा हामीसँग हुनुहुन्छ ट्रेड युनियन अन्तर्गत शिक्षक सङ्घ सङ्गठन खारेजीको विषयमा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ नानुमाया पराजुली सहअध्यक्ष नेपाल शिक्षक महासङ्घ, शङ्कर अधिकारी अध्यक्ष एकीकृत अखिल नेपाल शिक्षक सङ्गठन, सोमनाथ गिरी अध्यक्ष नेपाल शिक्षक सङ्घ, हंस शाही अध्यक्ष नेपाल राष्ट्रिय शिक्षक सङ्गठन। यहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरी आजको हाम्रो अन्तर्क्रिया कार्यक्रममा यो नेपाल शिक्षक सङ्गठन खारेजी लगायत अरू अन्य सङ्गठनहरू पनि खारेजमा गइसकिसकेको छ वर्तमान सरकार। र यो सङ्गठनले गर्नुपर्ने काम कर्तव्य के थियो र के गर्नुभयो र यो सरकार, वर्तमान सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले यो अवस्थासम्म पुग्नुपर्ने बाध्यता के कारणले गर्दाखेरि भयो, आत्मसमीक्षा र आफ्नो विचार धारणा राखिदिनु हुनको लागि हामीसँग पहिलो वक्ता हुनुहुन्छ नानुमाया पराजुली हुनुहुन्छ, सहअध्यक्ष नेपाल शिक्षक महासङ्घ। प्लिज आफ्नो धारणा राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
सर्वप्रथम त यो राष्ट्रिय प्रेस क्लबमा यहाँहरू सबैलाई हार्दिक नमस्कार टक्राउन चाहन्छु। यति बेला नेपाल सरकारले यो 2083 वैशाख 20 गते अध्यादेश मार्फत शिक्षा ऐन 2028 का केही विषयवस्तुहरूलाई संशोधन गरेको अवस्था छ। त्यो संशोधित विषयवस्तुहरूप्रति नेपाल शिक्षक महासङ्घ को गम्भीर ध्यानाकर्षण भएको छ र नेपाल शिक्षक महासङ्घ यो कानुन सम्मत गठन भएको आम शिक्षक कर्मचारीहरूको छाता सङ्गठन नेपाल शिक्षक महासङ्घ हो र नेपाल शिक्षक महासङ्घ शिक्षा ऐनमा जो कानुनले चिनेको र कानुन बमोजिम गठन भएको संस्था र यति बेला जो वर्तमान सरकार, बहुमत प्राप्त सरकार, जसले संविधान त नेपालको संविधान 2072 भाग 3 को धारा 17 मा जुन प्रदत्त अधिकार, जुन सङ्गठन स्वतन्त्रताको अधिकार र संविधानको धारा 34 बमोजिम श्रमिकहरूले विभिन्न आस्था र विचारका आधारमा सङ्गठन खोल्न पाउने, त्यसमा सहभागी हुन पाउने र सौदाबाजी गर्न पाउने अधिकार संविधानले प्रदत्त गरेको अवस्थामा अहिलेको सरकारले जुन ट्रेड युनियन अधिकारलाई खोस्न गइराखेको छ, यसप्रति नेपाल शिक्षक महासङ्घको जुन हामी त्योप्रति घोर आपत्ति व्यक्त गरिसकेका छौँ, व्यक्त गर्न चाहन्छौँ। नेपाल शिक्षक महासङ्घ जसले गुणस्तरीय विद्यालय शिक्षाको विकास, उत्कृष्ट सिकाइ को वातावरण सिर्जना गर्ने कुरा, विद्यार्थीहरूलाई उत्प्रेरणा प्रदान गर्ने कुरा, सहयोग गर्ने कुरा विगतदेखि स्थापनाकालदेखि नै जुन नेपाल सरकारसँग शिक्षा मन्त्रालयसँग सहकार्य गर्दै, समन्वय गर्दै सहयोगीको भूमिकामा अगाडि बढेको संस्था हो। र अहिले यति बेला नेपाल शिक्षक महासङ्घ जसलाई राष्ट्रिय शिक्षा समिति र जिल्ला शिक्षा समितिमा नेपाल शिक्षक महासङ्घको जुन उपस्थिति थियो, संस्थागत प्रतिनिधित्व थियो, त्यो खोसिएको अवस्था छ। र हामी यसमा नेपाल सरकारलाई फेरि पनि हामी माग गर्न चाहन्छौँ, जुन विद्यालय शिक्षासँग सरोकार राख्ने संस्थाहरू, जुन संस्थाहरूमा संरचनाहरूमा जति पनि आयोग छन्, परिषद छ, समिति छ, कार्यदल छ, त्यसमा नेपाल शिक्षक महासङ्घको संस्थागत प्रतिनिधित्व हुनुपर्छ, कायम गरिनुपर्छ भन्ने हामी जोरदार माग राख्न चाहन्छौँ। र अन्य शिक्षासँग सरोकार राख्ने संरचनाहरूमा नेपाल शिक्षक महासङ्घको संस्थागत प्रतिनिधित्व हुन आवश्यक छ। र त्यो जुन सरकारले जुन लोकतन्त्र विरोधी कदम चालेको छ त्यो तत्काल सच्याइयोस्। र जुन अहिले श्रमिकहरू जो अन्तर्राष्ट्रिय श्रम ऐन ILO को अभिसन्धि नम्बर 87 र नम्बर 95 151 विरोधी विपरीत यी चाहिँ कामहरू भएका छन्, यो तत्काल सचिनुपर्छ। र नेपाल सरकार अन्तर्राष्ट्रिय श्रम ऐनको सदस्यता प्राप्त गरिसकेको छ। र अहिले जुन लोकतान्त्रिक सरकार जसले लोकतन्त्रको मर्म विपरीत र लोकतन्त्रको विश्वव्यापी अभ्यास विपरीत यी कदमहरू भएका छन्, यसलाई तत्काल सच्याउनको लागि नेपाल शिक्षक महासङ्घ नेपाल सरकारसँग जोरदार माग राख्दछ भन्दै मेरो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
अघि सरहरूले पनि भन्नुभयो, बालेन सरकारले यो ट्रेड युनियन शिक्षक सङ्गठनहरू अन्तर्गत यो बन्द गर्दाखेरि तपाईँहरूलाई सबैलाई सूचना त आइसक्यो, यो जनताको विरोध छैन यसमा, अझ उल्टो वा बालेन सरकार भनेर भनिरहेको अवस्थाहरू देखिरहेको छ। शिक्षक महासङ्घ यति अस्तित्वमा त रह्यो आजसम्म, तर बदनाम किन भयो? जो सरकारले यो निरङ्कुश कदम चाल्दाखेरि पनि जनताको समर्थन सरकारलाई भयो, तपाईँहरूलाई भएन।
अब यसमा यस्तो छ, नेपाल शिक्षक महासङ्घलाई पेसागत मुद्दाहरू मात्रै उठान गर्छ नेपाल शिक्षक महासङ्घले भन्ने जुन एउटा बाहिर बुझाइ छ त्यो होइन। हामीले शैक्षिक मुद्दाहरू, पेसागत सँगसँगै शैक्षिक मुद्दाहरू पनि उठान गरेका छौँ। किनभने अहिले विद्यालय क्षेत्र हेर्ने हो भने लथालिङ्ग अवस्थामा छ। अब सार्वजनिक विद्यालयहरू जो मलाई लाग्छ 20औं वर्ष अगाडिदेखिका जुन अवस्था थियो त्यही अवस्था छ। शिक्षामा बजेट नेपाल शिक्षक महासङ्घले बजेट बढाइनुपर्छ भनेर हामीले न्यूनतम 20% कुल बजेटको 20% शिक्षामा लगानी गरिनुपर्छ भनेर विगतदेखि नै नेपाल शिक्षक महासङ्घले त्यो आवाज उठाएको छ। त्यो विद्यालयको स्रोत र साधन बिना गुणस्तरीय शिक्षाको कल्पना गर्नसम्म पनि सकिन्न। त्यसैले हामीले नेपाल शिक्षक महासङ्घले विगतमा पनि आन्दोलन गर्यो। हामीले जो 89 दिनसम्म लगातार आन्दोलन गऱ्यौँ।
र सडकमै सडक केन्द्रित आन्दोलन 29 दिनसम्म गऱ्यौँ र त्यो नितान्त शिक्षक कर्मचारीको पेसागत हकहितको लागि मात्रै थिएन र त्यो चाहिँ के थियो त भन्दा समग्र शिक्षा क्षेत्रको सुधारको लागि थियो। र त्यो हामीले जो अहिले चाहिँ जनमानसमा त्यो एउटा अभिभावक विद्यालय व्यवस्थापन समिति महासङ्घ छ, अभिभावक महासङ्घ छ, हामी सबै त्यो आन्दोलनमा सँगै थियौँ र नेपाल शिक्षक महासङ्घले जनमत पनि प्राप्त गरेको छ, अभिभावकको मत पनि प्राप्त गरेको छ। र अलिकति के छ भने अहिले यति बेला यो ट्रेड युनियन अधिकारका लागि केही शिक्षक कर्मचारीहरूले विद्यालयमा पढाएनन् भन्ने जुन लान्छना लगाइएको छ, समग्र नेपाल शिक्षक महासङ्घले उठान गरेका मुद्दाहरू के का लागि थिए भन्ने कुरा चाहिँ अब बिस्तारै त्यो बिस्तारै अवगत हुन्छ भन्ने मलाई लाग्छ। किनभने हामीले अपेक्षा के गरेका थियौँ भने यो बहुमतको सरकार, हामीले सुशासनको अपेक्षा गरेका थियौँ। विगतमा नेपाल सरकारसँग भएका सहमतिहरू, नेपाल शिक्षक महासङ्घले गरेका सहमतिहरू, त्यो समग्र शिक्षा क्षेत्रका चाहिँ शैक्षिक र पेसागत मुद्दा दुवैको सहमति छन्। हाम्रा शिक्षाका माग मुद्दा मात्रै छैनन्। अहिले दशकौँदेखि शिक्षक कर्मचारीहरूलाई 17-18 थरीका शिक्षक कर्मचारीहरू राखिया छ। कतिपय विद्यालयहरूमा विद्यालय छ तर तहगत दरबन्दी छैन, दरबन्दी छ शिक्षक छैन। यो लथालिङ्ग अवस्थामा चाहिँ विद्यालय क्षेत्र छ। त्यसमा हामीले नेपाल शिक्षक महासङ्घले समग्र शिक्षा क्षेत्रको चाहिँ मुद्दाहरूलाई उठान गरेका छौँ। तर बुझाइमा एकरूपता गर्न नसक्नु नेपाल शिक्षक महासङ्घको पनि कमजोरी हुनसक्छ। तर हामीले चाहिँ समग्र शिक्षा क्षेत्रको जुन गुणस्तरीय शिक्षाको लागि, गुणस्तरीय विद्यालयको लागि हामी नेपाल सरकारसँग एउटा सहकार्य समन्वय गरेर स्थापना कालदेखि नै अगाडि बढिराखेको छ।
अब अहिले यो दलगत शिक्षक सङ्घ सङ्गठनहरू खारेज भएकै राम्रो भन्ने शिक्षकहरूले पनि त्यो आवाज हामीले पनि सुन्छौँ उहाँहरूसँग कुरा गर्दाखेरि होइन। त्यो दलगत सङ्गठन भन्ने जो आरोप लागेको छ नि, त्यो किन लाग्यो अरू अन्य सङ्गठनहरूलाई?
अब यस्तो छ, त्यो मलाई लाग्छ त्यो समग्र त्यो आरोप छैन, त्यो झिनो आरोप छ। मैले त्यसलाई चाहिँ स्पष्ट गर्न चाहन्छु, किनभने अहिले शिक्षक कर्मचारीहरू मैले अहिले भने विभिन्न प्रकारका शिक्षक कर्मचारी हुनुहुन्छ। आज 20औं वर्षदेखि शिक्षकहरू अस्थायी करार, राहत, बाल विकास, साविक उच्च मावि, शिक्षण सिकाइ अनुदान, प्राविधिक धार, विशेष शिक्षा भनेर अनेकौँ शिक्षकहरू 20औं वर्षसम्म, 30औं वर्षसम्म रित्तो हात घर जानुपर्ने अवस्था छ। तर शिक्षकहरूको सङ्गठन जो सङ्गठन छ यसलाई पेसागत हकहितको लागि निरन्तर लडिराखेको छ। तर विगतमा सरकारले शिक्षा क्षेत्रप्रति, शिक्षकका माग मुद्दाप्रति, शैक्षिक सुधारको लागि व्यवस्था गरेकै हो र त्यो मुद्दाहरू हल गर्नको लागि यो नेपाल शिक्षक महासङ्घ जसले ती मुद्दा हल गर्न सकेन, सरकारले व्यवस्था गर्यो, त्यो व्यवस्था गरेकै कारणले अहिले चाहिँ के छ त भन्दा आम शिक्षक कर्मचारीहरू निराश हुनुहुन्छ। त्यो निराश भएकै कारण ट्रेड युनियनहरू हुँदा, महासङ्घ हुँदा पनि केही भएन र अब के होला भन्ने एउटा निराश, त्यो निराशाजनक अभिव्यक्तिहरू सामाजिक सञ्जालमा आएका हुन् भन्ने लाग्छ। र अहिले पनि के छ त भन्दा यो अपेक्षा हामीले चाहिँ अध्यादेश मार्फत विगतको सरकारले जुन 2082 वैशाख 17 गते 9 बुँदे मन्त्री परिषदले निर्णय गरेको थियो, त्यो निर्णय भयो तर कार्यान्वयन भएन। र अहिलेको सरकारले चाहिँ त्यो कार्यान्वयन गर्छ भन्ने लागेको थियो, जो हामीले वैशाखको 2 गते नेपाल सरकारका शिक्षा मन्त्री सस्मित पोखरेललाई पनि भेटेर हामीले कुराकानी गरेका थियौँ। उहाँले त्यो चाहिँ 9 बुँदे मन्त्री परिषदको निर्णयमा चाहिँ म जसरी पनि कार्यान्वयन गर्छु भन्ने कुरा उहाँले राख्नु भएको थियो। र नेपाल शिक्षक महासङ्घ भनेको नेपाल सरकारको अङ्ग हो, तपाईँहरूसँग सहकार्य समन्वय गरेर अगाडि बढ्छौँ भनेर जो 16 गते वैशाख 16 गते नेपाल शिक्षक महासङ्घसँग 18 बुँदे सुझाव पनि उहाँले जुन माग्नु भएको छ हामीले बुझाएका छौँ। तर पछाडि चाहिँ हामीले के सोचेका थियौँ भने अध्यादेश मार्फत शिक्षक कर्मचारीहरूका समस्याहरू हल हुन्छन् भन्ने अपेक्षा गरेका थियौँ, तर महासङ्घकै अधिकार कटौती गर्ने तर्फ चाहिँ नेपाल सरकार गयो। यो चाहिँ के हो त भन्दा यो हामीले अपेक्षा गरेको भन्दा फरक परिणाम आएको छ।
त्यसमा आम शिक्षक कर्मचारीहरू यति बेला निराश बन्नुभएको अवस्था छ।
हस्, यता हाम्रो
धन्यवाद।
साई सरलाई।
हंस साई सरलाई, हंस साई हुनुहुन्छ, यहाँलाई आफ्नो धारणा विचार माग राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद यहाँहरूलाई। म सबैभन्दा पहिला पत्रकार बन्धुहरू सबैलाई न्यानो अभिवादन दिन चाहन्छु र नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको आधिकारिक धारणा राख्ने जो शुभ अवसर प्राप्त भएको छ र यहाँहरूले उठाएको जिज्ञासाको बारेमा सबैभन्दा पहिला ट्रेड युनियन अधिकारको कुराहरू उठाउनु भएको छ। ट्रेड युनियन अधिकारलाई कसैले संविधान रहेसम्म कसैले खारेज गर्छु भनेर हुने होइन भन्ने कुराहरू म यहाँहरूलाई अवगत गर्न चाहन्छु। जहाँसम्म हुन्छ नेपालको संविधानको धारा 34 ले दिएको हक उपभोग गर्दै नेपाल राष्ट्रिय शिक्षक सङ्गठन 2036 सालदेखि अनवरत ढङ्गले ट्रेड युनियन 2049 अन्तर्गत दर्ता भएको संस्था हो। यो संस्था दर्ता भइरहँदाखेरि नेपालमा भएका सबै पेसाकर्मीहरूले 2060 सालमा शिक्षक युनियनको गठन गऱ्यौँ र 2070-72मा शिक्षक महासङ्घको गठन गऱ्यौँ। सबैलाई छाता सङ्गठनको रूपमा हामीले अगाडि बढाइरहेका छौँ। जहाँसम्म अहिले ट्रेड युनियनको सवालका कुराहरू छन्, ट्रेड युनियनको सवालका कुराकानी भइरहँदाखेरि ट्रेड युनियन खारेजी भन्ने कुराहरू छ। मैले देखेको दलका ट्रेड युनियन, शिक्षक ट्रेड युनियनहरू छैनन्, दलका ट्रेड युनियनहरू भनिएको छ। त्यसकारणले नेपालका जुन कि शिक्षक सङ्गठनहरू, यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनलाई दलीय सङ्गठनको बिल्ला भेराएर केही हुनेवाला छैन, हुँदैन पनि। यो तपाईँहरू मार्फत म जानकारी गराउन चाहन्छु। र जहाँसम्म सरकारले ट्रेड युनियन खारेजी गर्ने कुराहरू छ, यो ट्रेड युनियन खारेजी गर्ने कुराहरू नेपालको संविधानले दिएको संविधानै खारेजी हुन्छ भन्ने कुराहरू मलाई लाग्दैन, विश्वास लाग्दैन र गर्न पनि त्यो ढङ्गले जुन कि सरकार अगाडि बढ्छ र ट्रेड युनियनले संविधानले दिएको राष्ट्रिय अन्तर्राष्ट्रिय विश्व मानवाधिकार यो सरकारले जुन कि पक्ष राष्ट्रको हिसाबले आइएलओ अभिसन्धि 98 का कुराहरू छन्, 151 मानवाधिकारको 151 का कुराहरू छन्। यसले जुन कि श्रमिकहरूले जुन कि आफ्नो ट्रेड युनियन अधिकारहरू खोल्न पाउने, सौदाबाजी गर्न पाउने, सङ्गठन गर्न पाउने, आफ्ना अभिव्यक्तिहरू गर्न पाउने, यो कुराहरू प्रत्याभूति गरेको कुराहरू हो। त्यस कारणले त्यो ढङ्गले जुन कि अगाडि बढ्ने कुराहरू हामी निर्धक्क रूपमा जुन कि भन्न चाहन्छौँ, सरकारले यो गर्दैन, गर्न हुँदैन भन्ने कुराहरू हामी निर्धक्कका साथ छौँ। र अर्को कुराकानी, अहिले तत्कालै सरकारले जुन कि अध्यादेश ल्याएको छ, यो अध्यादेश ल्याइरहँदाखेरि हामीलाई लागेको थियो यो राहतका शिक्षक साथीहरू, अस्थायी प्रकृतिका कर्मचारी साथीहरू, बाल विकासका साथीहरू, धेरै साथीहरूको समस्या समाधानहरू अब यो जुन कि अध्यादेशबाट आउँछ कि भन्ने कुराहरू पनि हामीलाई आशा लागेको थियो। किन भन्नाले दुई तिहाईको सरकार हो, यो समस्यालाई सबैभन्दा पहिला शिक्षकका समस्याहरू समाधान गर्छन् भन्ने हामीलाई लागेको थियो। तर सरकारले एकातिर जुन कि शिक्षा दशौँ शिक्षा नियमावली संशोधनको कुरा अगाडि सारेर अनि शिक्षक महासङ्घको जुन कि सहभागिता, संवैधानिक जुन कि सहभागिताको कुराहरू, प्रतिनिधित्वको कुराहरूलाई झिक्ने, राष्ट्रिय परीक्षा बोर्डबाट झिक्ने, त्यसपछि गएर राष्ट्रिय शिक्षा परिषदबाट झिक्ने, जिल्ला शिक्षा समितिबाट झिक्ने, यो कुराहरू भएको छ। यो कुरा निन्दनीय, यो राम्रो कुराहरू होइन भन्ने कुराहरूमा हामी प्रष्ट रूपमा छौँ। यो अध्यादेश यो आफैमा पनि परीक्षणकालमै छ। किन भन्नाले एकातिर जुन सरकारले अध्यादेश के अरे सदन आह्वान गरिरहेको स्थगित गरेर अध्यादेश आएको छ, त्यो अध्यादेशको बारेमा जुन कि कानुनी उपचारको कुराहरू पनि भएको भन्ने सुनिन्छ। त्यसपछि गएर यसलाई जुन कि पास गर्ने कुराहरू होला। त्यस कारणले यो झिक्ने कुराहरू कानुन विपरीत छ। यो कुराकानी नगर्नका लागि म सरकारलाई जुन कि आह्वान गर्न चाहन्छौँ र यो सरकारहरूले यस्ता कुराकानी गतिविधि अगाडि बढ्दै गएमा हामी प्रष्ट रूपमा भन्न चाहन्छौँ, सरकारलाई संविधान बमोजिम सरकार अगाडि बढ्नुपर्छ र संविधानको प्रदत्त अधिकारहरूलाई ट्रेड युनियन कर्मीहरूलाई उपभोग गर्न दिनुपर्छ। हाम्रो अधिकार र कर्तव्य हामी सँगसँगै लिएर हामी अगाडि बढ्छौँ। त्यो ढङ्गले अगाडि बढ्ने कुराहरूमा हामी वार्ता संवादको प्रक्रियाहरूमा अगाडि बढ्नेछौँ सरकारसँग। त्यति हुँदैन भने हाम्रा एलायन्सहरू, युएन एलायन्सहरू छन्, आइएलओ एलायन्सहरू छन् हाम्रो त्यहाँ जुन कि हामी उहाँहरूसँग पनि छलफल गर्छौँ। त्यो भएर हाम्रो सबैभन्दा ठुलो शक्ति भनेको सदस्य हो। त्यो सदस्यको बिचबाट जुन कि हामी अगाडि बढ्छौँ। त्यस कारणले यो अहिले शिक्षक महासङ्घ या ट्रेड युनियन जहाँसम्म खारेजको बारेमा जुन कुरो उठेको छ, यो खारेज भइसकेको छैन। केही जुन प्रतिनिधित्वहरू झिकेका छन्, यो कुराकानी यो ठिक होइन, सरकारले गलत गरेको छ भन्ने कुराकानी नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको धारणा छ। यो ढङ्गले सरकार अगाडि बढ्दै गयो भने हामी सदस्यको बिचमा जान्छौँ। धन्यवाद।
धन्यवाद अंश साईज्यूलाई। हामीसँग तेस्रो वक्ता हुनुहुन्छ, यही विषयमा आफ्नो विचार धारणा राखिदिनु हुनुको लागि नेपाल शिक्षक सङ्गठन अध्यक्ष शङ्कर अधिकारीज्यू हुनुहुन्छ। आफ्नो धारणा राख्नुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद पत्रकार मित्रलाई। सर्वप्रथम त यो राष्ट्रिय प्रेस क्लबले जुन अहिले समसामयिक शैक्षिक अध्यादेशको विषयमा र जुन अहिले ट्रेड युनियन खारेजीको जुन सरकारले प्रक्रियाहरू अगाडि बढाइरहेको छ, नेपाल शिक्षक महासङ्घलाई पनि सङ्कुचित बनाएर यसका केही अधिकारहरूलाई सरकारले खोसेको छ। यो विषयमा नेपाल शिक्षक महासङ्घ र नेपाल शिक्षक महासङ्घमा आबद्ध हामी घटक संस्थाहरूका चाहिँ नेतृत्वहरूलाई यो विषयमा आफ्नो धारणा राख्ने जुन अवसर दिनुभयो, म सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मुख्यतः अहिले यो पछिल्लो सरकार जुन जेनजी आन्दोलन पछिको जुन सरकार छ, यो आफैमा दुई तिहाई नजिकको सरकार पनि हो र यो दुई तिहाई नजिकको सरकार र आम नेपालीहरूले अलिक भरोसा गरेको, आशा गरेको युवा प्रधानमन्त्री नै हुनुहुन्छ बालेन्द्र शाह। र हामी शिक्षक कर्मचारी साथीहरूले पनि थुप्रै आशा र अपेक्षा सहित यो सरकारलाई हामीले शुभेच्छा व्यक्त गरेका थियौँ। तर सरकार निर्माण भएको 45 दिन नै झन्डै 45 दिनकै आसपास होला मा पुग्दा फेरि सरकारले शिक्षक कर्मचारीहरूसँग, बौद्धिक समुदायहरूसँग हामीसँग सहकार्य भन्दा पनि मुठभेड खोजेको जस्तो अनुभूति हुन्छ र निर्माण भन्दा पनि ध्वंस र खोजेको जस्तो पनि अनुभूति हुन्छ। मलाई लाग्छ कि विगतमा सङ्घीय शिक्षा ऐन ल्याउनलाई ठुलो सकस भयो। शिक्षक कर्मचारीहरूले थुप्रै आन्दोलनहरू गरे। 80को आन्दोलन, 81को आन्दोलन, 82को आन्दोलन, हामी लाग्छ कि यही नजिकै सडकमा हामी 29 दिनसम्म पनि हामी सडकमा आन्दोलनरत थियौँ। विद्यालय शिक्षा विधेयक जारी गर्नको लागि, शिक्षक कर्मचारीहरूको हक र अधिकार सुनिश्चित गर्नको लागि, गुणस्तरीय शिक्षा प्राप्ति र गर्नको लागि जुन नेपाली शिक्षक विद्यार्थी र अभिभावकहरूले परिकल्पना गरेको गुणस्तरीय शिक्षाको लागि हामी शिक्षामा बजेट विनियोजनदेखि लिएर थुप्रै किसिमका सङ्घर्षहरूमा हामी जुट्यौँ। त्यो तत्कालीन सरकारले उल्टो हामीलाई विद्यालय शिक्षा विधेयक दिनुको सट्टा हामीसँग चाहिँ छलछाम गरेर, धोकाधडी गरेर सम्झौता 9 बुँदे सहमति गर्यो, त्यो कार्यान्वयन गरेन। त्यसले गर्दाखेरि त्यसको परिणाम र त्यसको चाहिँ अहिले सजाय नेपाली जनताहरूले, नेपाली शिक्षक कर्मचारीहरूले विगतमा सत्तामा भएका राजनीतिक पार्टीहरूलाई दिइसके भन्ने हामीलाई अनुभूति छ। तर अहिले पछिल्लो चरणमा यहाँ आउँदाखेरि जुन हामीले अपेक्षा गरेका थियौँ विद्यालय शिक्षा विधेयक हामीले गुणस्तरीय शिक्षाको पक्षमा आउँछ होला भन्ने हामीले परिकल्पना गरेका थियौँ, जुन अध्यादेशको रूपमा आएको छ। अनि शिक्षक कर्मचारीहरूको हक र अधिकारको लागि अथवा शिक्षक कर्मचारीहरू अहिले 60 वर्ष पुगेर दिनानुदिन शिक्षक कर्मचारीहरू चाहिँ पेसाबाट अवकाश भइरहेका छन्। दिनमा दर्जनौँ शिक्षक कर्मचारीहरू 60 वर्ष पुगिसकेपछि उनीहरू वर्षौँदेखि, बिसौँ वर्षदेखि अध्यापनरत छन् विद्यालयमा।
ती गुरुहरू जसले बालेन्द्र शाहहरू जन्माए, ती गुरुहरू जसले चाहिँ रवि लामिछानेहरू जन्माए, जसले प्रचण्डहरू जन्माए, माधव नेपालहरू जन्माए, थुप्रै थुप्रै राजनीतिक नेताहरू पनि जन्माए, डाक्टरहरू जन्माए, इन्जिनियरहरू जन्माए। तर पनि मलाई लाग्छ कि ती गुरुहरू अहिले रित्तो हात लिएर विद्यालयबाट रुँदै रुँदै राज्यलाई योगदान गरेर आफ्नो उत्तरार्धमा चाहिँ उहाँहरू रुँदै फर्किनु परेको छ। त्यसमा बालेन्द्र सरकारले कुनै चासो दियो जस्तो मलाई लाग्दैन। विद्यालय कर्मचारीहरू अहिले श्रम ऐन यो सरकारले लागू गरेको छ। श्रम ऐन लागू गर्दाखेरि पनि मलाई लाग्छ कि त्यो विद्यालय कर्मचारीहरूको श्रम ऐन अनुसारको तलब भत्ता छैन। त्यस्तै बाल विकासका शिक्षकहरू जसलाई हामी चाहिँ शिशु कक्षा अथवा ती अर्ली चाइल्डहुड 6 वर्षसम्म पढाउने, जसको मानव विकास के अरे मानव मस्तिष्कको विकास नै पुरा भइसकेको छैन, त्यस्ता बच्चाहरूलाई उहाँहरूले के अरे एउटा धाई आमादेखि लिएर शिक्षकसम्म बन्ने ती बाल विकासका शिक्षकहरू, उसका तलब भत्ता पनि श्रम ऐन अनुसार छैन। हामीले कल्पना गरेका थियौँ। तिनीहरूको विषयमा पनि अध्यादेशले केही बोल्छ, तिनीहरूको सुरक्षाको लागि पनि अध्यादेशले केही बोल्छ। ती राहतका शिक्षकहरू होइन, ती साबिक उच्च माविका शिक्षकहरू, अस्थायीका शिक्षकहरू 20औं वर्ष 25औं वर्ष उहाँहरू विद्यालयमा अध्यापन गराइरहनु भएको छ। यतिसम्म कि उहाँहरू सँगै के अरे अन्य पेसामा जाने जनशक्तिहरू कोही यो देशको प्रधान सेनापति भइसके, कोही यो देशको सचिव भइसके, कोही यो देशको सहसचिव भइसके, कोही यो देशको चाहिँ के अरे कोही यो देशको चाहिँ राज्यको नीति निर्माणको तहमा पुग्ने माननीयहरू भइसके। तर ती शिक्षकहरू, साबिक उच्च माध्यमिकका शिक्षकहरू, बाल विकास के अरे राहतका शिक्षकहरू, बाल विकासका शिक्षकहरू, शिक्षण शिक्षा अनुदानका शिक्षकहरू जो लाखौँका सङ्ख्यामा हुनुहुन्छ, ती शिक्षकहरूको विषयमा यो अध्यादेशले केही पनि बोलेन। गुणस्तरीय शिक्षा पाठ्यक्रमका विषयमा पनि यो अध्यादेशले केही पनि बोलेन। यति कि यी अध्यादेशले के मात्रै बोल्यो भने यो अध्यादेशले शिक्षक कर्मचारीहरूको अधिकारहरूलाई कटौती गर्नुपर्छ। जुन 1866मा अमेरिकाको सिकागो सहरमा थुप्रै मजदुरहरूले बलिदानबाट प्राप्तको ट्रेड युनियन अधिकार र पछि 1940मा आइएलओले पनि त्यसलाई स्वीकार गर्यो। आइएलओ अभिसन्धि पनि भन्छौँ हामी, बुँदा नम्बर 87। त्यति मात्र नभइकन के अरे मानवाधिकार, विश्वव्यापी मानवाधिकार संस्थाहरूले पनि त्यसलाई स्वीकार गर्यो। मानवाधिकार धारा 101 दफा 151 देखि लिएर थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय जुन के अरे ट्रेड युनियन मैत्री संस्थाहरूले त्यसलाई चाहिँ स्वीकारेको छ। युनेस्को एउटा संस्था आइएलओले पनि स्वीकार, आइएलओ कन्भेन्सनले पनि त्यसलाई स्वीकारेको छ। त्यति मात्र नभइकन नेपाल सरकारले पनि विक्रम सम्वत 2033मा आइएलओ अभिसन्धिमा हस्ताक्षर गरेको छ। आइएलओको चाहिँ जुन कन्भेन्सनले दिएका निर्णयहरूलाई नेपाल सरकारले पनि स्वीकार गरेको छ। 2023मा जुन स्वीकार गर्यो त्यो अधिकार, श्रमिकहरूको अधिकार पछिल्लो चरणमा हेर्ने हो भने जुन नेपालको संविधान 2072 को धारा 17मा के अरे भाग 3 को धारा 17मा पनि छ, त्यो श्रमिकहरूले सङ्गठन गर्न पाउने, बोल्न पाउने, स्वतन्त्रता पेसाप्रति चाहिँ आफ्नो धारणा राख्न पाउने जुन स्वतन्त्रता छ त्यो स्वतन्त्रताको हनन पनि भएको छ। त्यति मात्र नभइकन नेपालको संविधान 2072 को भाग 3 को धारा 34(1), धारा 34(2), धारा 34(3 ले स्पष्ट रूपमा श्रमिकहरूको अधिकारलाई के अरे श्रमिकहरूको अधिकारलाई व्याख्या गरेको छ। यो सबै अधिकारहरूलाई कटौती गरेर जुन पञ्चायतमा 2023मा आइएलओ अभिसन्धिमा हस्ताक्षर गरे पनि 2046 भन्दा अगाडि यो के अरे निजामती कर्मचारीहरू, शिक्षकहरूले ट्रेड युनियनको अधिकार पाएका थिएनन्। तर नेपालको संविधान 2063 जारी, अन्तरिम संविधान जारी भइसकेपछि नेपालको संविधानले जुन बौद्धिक पेसाकर्मी, हामी व्हाइट कलर जब भनेर पनि भन्छौँ, ती बौद्धिक पेसाकर्मीहरूलाई पनि के अरे ट्रेड युनियन अधिकार दियो। त्यो ट्रेड युनियन अधिकार अहिले जुन बालेन्द्र सरकारले खोसेको छ, अरू निजामती श्रमिकहरूलाई खोसिसकेको छ र शिक्षक कर्मचारीहरूको लागि पनि एउटा ट्रायल गर्दैछ। महासङ्घको मुख्य अधिकारलाई कटौती गरेको छ। त्यो भएको कारणले गर्दाखेरि यो प्रति 4 लाखभन्दा बढी नेपाली शिक्षक कर्मचारीहरू खेद प्रकट गर्न चाहन्छौँ र यो सरकारलाई हामी के अनुरोध गर्न चाहन्छौँ भने शिक्षक कर्मचारीहरूलाई अधिकार कटौती गरेर होइन, मन जितेर हामी एउटा चालक शक्ति हौँ, 4 लाख शिक्षकहरू हामी उत्पादक शक्ति हौँ, हामी साध्य होइनौँ, हामी साधन हौँ। सरकारले हामीलाई कसरी प्रयोग गर्छ त, त्यो जसरी हामीलाई प्रयोग गर्छ, गुणस्तरीय शिक्षामा हामीलाई भरपुर प्रयोग गरोस् यो सरकारले। हामी ट्रेडहरूलाई, हामी चाहिँ के नेपाल शिक्षक महासङ्घलाई थुप्रै टिओआर दिइयोस् होइन, हामीलाई टिओआर गुणस्तरीय शिक्षामा हामीलाई टिओआर दिन सकिन्छ, हामीलाई समुदायमा टिओआर दिन सकिन्छ, समुदायको मानव विकास सूचाङ्क बढाउनको लागि समुदायमा चाहिँ के अरे समुदायमा गुणस्तरीय शिक्षा प्रदान गर्ने, नेतृत्व विकास, समुदायलाई अग्रगतिमा अगाडि लाने थुप्रै किसिमको चाहिँ हामीलाई चाहिँ तालिमहरू दिएर यो सरकारले त हामीलाई समाजमा प्रयोग गर्न सक्छ नि। हाम्रो अधिकारहरूलाई, हाम्रा चेतनाहरूलाई बन्द कोठामा कुञ्चित गरेर, हाम्रा भावनाहरूलाई चाहिँ बन्द कोठामा कुञ्चित गरेर, हामीलाई भोक भोकै राखेर एउटा कानुनी कोठाघरमा राखेर यो सरकारले मलाई लाग्छ कि यसले चाहिँ हाम्रो अधिकारहरूलाई के अरे यो गुणस्तरीय शिक्षा प्राप्त हुन्छ भन्ने मलाई लाग्दैन। त्यही भएको कारणले गर्दा फेरि मैले फेरि पनि भने, यो मिडिया मार्फत यो नेपाल सरकारलाई, बालेन्द्र सरकारलाई हामी शिक्षक कर्मचारीहरूलाई उचित व्यवस्थापन गर्ने, ट्रेड युनियनको उचित व्यवस्थापन गरोस्। होला ट्रेड युनियनभित्र पनि विकृति र विसङ्गति छैन भनेर म भन्दिनँ, त्योभित्र विकृति र विसङ्गतिहरू होलान्, तर त्यसलाई रूपान्तरण सच्याएर, त्यसलाई समीक्षा गरेर अब विगतका कमजोरीहरूलाई चाहिँ यो वेबाट चाहिँ सुधार्न सकिन्छ। यो 4 लाख चालक शक्तिहरूलाई चाहिँ नयाँ सिराबाट नेपाल सरकारले प्रयोग गर्न सक्यो भने समाज रूपान्तरण हुन सक्छ, अनि शिक्षाको गुणस्तरीय विकास हुन सक्छ। अहिले जुन विज्ञान र प्रविधिको युग छ, सूचना सञ्चारको प्रविधिको युग छ, त्यो युग सापेक्ष हाम्रो चेतनाहरूलाई अपडेट गर्नलाई नेपाल सरकारले नयाँ कार्यक्रम ल्याउनुपर्छ, ताकि कानुन लाएर, दण्ड लाएर, कोठाभित्र थुनेर यो सरकारलाई चाहिँ के अरे हामी शिक्षक कर्मचारीहरूलाई एउटा बदुवा पशु जस्तो बनाएर यो सरकारले गुणस्तरीय शिक्षाको परिकल्पना गर्छ भने त्यो मूर्खता हुन्छ। मैले त्यतातिर पनि ध्यानाकर्षण गर्न चाहन्छु र मैले फेरि पनि भन्छु, जसरी सरकारले राज्यको कानुन प्रयोग गर्यो भनेर हामीले चाहिँ दमन गर्न खोजेको छ, हामी पनि हाम्रा विधिहरू छन्, हाम्रा विधिहरू पनि छन्, हाम्रा प्रक्रियाहरू पनि छन्। यो संविधान त जलेको छैन, संविधान त नष्ट भएको छैन। हामी संविधान प्रदत्त अधिकारलाई हामी फेरि संविधान प्रयोग गरेर नै हामी त्यसलाई प्रयोग गर्छौँ। हामी चाहिँ त्यो चेतावनी पनि म दिन चाहन्छु र मैले फेरि पनि भने, हामी यो देशको नागरिक हौँ, यो देशको के अरे सरकारको एउटा अङ्ग हौँ, सरकारको अङ्गलाई सुनिश्चित गर्न के अरे सुसूचित ढङ्गले चाहिँ हामीलाई प्रयोग गरोस्। मैले चाहिँ नेपाल सरकारलाई त्यो अनुरोध गर्न चाहन्छु र हामी शिक्षक कर्मचारीको धारणालाई यसरी मैले अभिव्यक्त गर्न चाहेँ। हस्, धन्यवाद।
हुन्छ, हामी मुद्दा हार्छौँ भन्दा भन्दै पनि ऊ लागि पर्छ कि यो टसल के हप्तामा।
होइन, यस्तो छ, अब मैले भने अब यो कमाइ खाने भाँडो त मैले अहिले पनि भने हेर्नुहोस्, हाम्रा विधा हामीले त बेतलबी लिएर आएछौँ होइन। अब हाम्रो त एउटा सामाजिक भावनाले केही गर्नुपर्छ, मानव भएर जन्मिसकेपछि यो राष्ट्रको लागि केही योगदान गर्नुपर्छ भन्ने छ हाम्रो, निस्वार्थ है, निस्वार्थ छ हाम्रो। हिजो तपाईँ भन्नुहोस् के अरे जनयुद्धमा थुप्रै शिक्षकहरू शहीद भए होइन। अब भनिसकेपछि ती शिक्षकहरू स्कुलमै म आफू मर्छु भन्ने थाहा हुँदा हुँदै पनि स्कुल उनीहरू त के अरे एउटा राज्यलाई चुनौती त दिए नि त, उनीहरूको के थियो त स्वार्थ होइन? कानुन के अरे नेपालको समाजवादी शिक्षा प्रणाली ल्याउनुपर्छ भनेरै तिनीहरू गए नि त होइन। त्यो भएको कारणले गर्दा हो मैले अघि भने अब विकृति होलान् होइन, कतिपय सङ्घ संस्थाहरूमा नेतृत्वहरूमा विकृति होलान्, विसङ्गति होलान्
हो, त्यो विकृति चाहिँ भनिदिनुहोस् त लु। सबै राम्रै राम्रो मात्रै देख्नुहुन्छ, विकृति चाहिँ के रहेछ आफैले भनिदिनुहोस् त, दुईवटा तिनवटा ठ्याक ठ्याक पोइन्टमा।
होइन। विकृति भनेको होइन, मैले यस्तो भनेको जस्तै अब विकृतिहरू भनेको चाहिँ यति हो कि कतिपय साथीहरूले सत्ता र शक्तिको दुरुपयोग गरेर उहाँहरू चाहिँ होइन अब अगाडि बढ्नुभयो होला होइन, त्यो एउटा पाटो हो। तर सबै त त्यस्ता छैन नि, सबै शिक्षक कर्मचारी त्यस्ता छैन नि त होइन। एकाध पर्सनमा त्यस्तो छैन भन्नु म भन्दिनँ क्या। अहिले काज हो, हिजो अब कतिपय ठाउँमा स्थानीय तहमा पनि कतिपय शिक्षकहरूले काजले होलान् होइन, सत्ता र शक्तिको नजिक भएर, त्यस्ता विकृति छैन भनेर म भन्दिनँ। तर हामी अहिले के भन्छौँ भने हामी महासङ्घले नै के भनेका छौँ, अधिकार र कर्तव्य भनेका छौँ क्या। अहिले महासङ्घको स्लोगनै अधिकार र कर्तव्यको लागि नेपाल शिक्षक महासङ्घ भनेर हामीले भनेका छौँ। त्यो भएको कारणले हामीले अधिकार खोज्दा फेरि कर्तव्यलाई भुल्नुहुन्न भन्ने छ हाम्रो, त्यस्तो छ। हामीले त ल हेर्नु हजुर
म तपाईँलाई अन्तिम प्रश्न गर्दैछु, जस्तो अब तपाईँको 9 बुँदे पनि अहिले अलपत्र परेको अवस्था छ होइन, त्यो सहमति भएको थियो अघिल्लो सरकारसँग, र अर्को फेरि तपाईँको खारेजीको कुरा आयो ट्रेड युनियन, तपाईँको दोहोरो अब कस्तो खालको आन्दोलन गर्नुहुन्छ तपाईँहरू? त्यो तपाईँको अधिकारको लागि पनि गर्नुपर्ने छ, फेरि सङ्गठन बचाउने आन्दोलन गर्नुपर्ने छ होइन?
होइन होइन, मैले त यस्तो भन्छु, शिक्षक कर्मचारी साथीहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने महासङ्घले यति ठुलो आन्दोलन गर्दा गर्दै त हाम्रो माग मुद्दा पुरा भएन। यही महासङ्घ खारेज भयो भने यति धेरै घटक संस्थाहरू हामी यति धेरै चाहिँ सडकमा जानलाई मर्नलाई तयार भएर हामी होइन होमिँदा फेरि त राज्य त अन्धो हुन्छ नि, चाहे बालेन्द्र होस्, चाहे हिजो केपी होस्, चाहे अर्को हर्केन्द्र होस्, जोसुकै होस् न, होइन, अब राज्य त अन्धो हुन्छ क्या, उसले श्रमिकहरूको अधिकारलाई सहज दिँदैन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि हामी यति ठुलो सङ्गठित हुँदाहुँदै त म शिक्षक कर्मचारी साथीहरूलाई भन्न चाहन्छु, राज्यले हामीलाई सुन्दैन। अनि यो हाम्रो बोल्न पाउने र सङ्गठित हुन पाउने, राज्यलाई खबरदारी गर्न पाउने अधिकारै राज्यले छिनेपछि होइन हाम्रो अवस्था कस्तो होला?
त्यसो भए आन्दोलनमा जाने।
हामी आन्दोलनमा जान्छौँ। हामी एउटा अहिले त के छ भने सरकारलाई त एउटा समय त दिनु पऱ्यो नि त होइन। एउटा भन्छ नि के अरे 100 दिन त सरकारको त नै हुन्छ होइन, आफ्नो मधुमासको समय नै हुन्छ। अनि अर्को फेरि के छ त भन्दाखेरि बजेट वक्तव्य पनि सायद छिटै आउला। बजेट वक्तव्यमा पनि हाम्रा ती नौ बुँदे मागहरू पुरा भएनन् भने होइन, हाम्रा श्रमिकहरूको हामीले जुन शिक्षक कर्मचारीहरूमा जुन हामीले हिजोदेखि नै भनेका छौँ ती माग र मुद्दाहरू पुरा भएनन् भने अब बजेट वक्तव्यपछि मलाई लाग्छ कि हामी फेरि नयाँ सिराबाट अगाडि बढ्छौँ र हामी हाम्रा माग र मुद्दा पुरा गराइ छाड्छौँ।
हस्।
हस्।